सहयोगी बचत तथा ऋण सहकारी संस्थाले 11 वर्षको अवधिमा करिब 16 करोड़ बढीको कारोबार गरेको सार्वजनिक। अब खबर विस्तारमा। सहकारी व्यवसायद्वारा समृद्ध नेपालको निर्माण गर्ने उद्देश्यका साथ 11 वर्ष अघि म्याङलुङ बजारमा स्थापित सहयोगी बचत तथा ऋण सहकारी संस्थाले गत आर्थिक वर्ष 76-77 भित्रमा करिब 16 करोड़ बढीको कारोबार गरेको छ। म्याङलुङ बजारमा शनिबार आयोजित सहयोगी बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभामा वार्षिक प्रगति प्रतिवेदन पेश गर्दै संस्थाका अध्यक्ष सभा पौडेलले गत आर्थिक वर्षमा 16,67,60,820 रूपियाँको कारोबार भएको प्रतिवेदन पेश गर्नुभएको छ। त्यसैगरी आर्थिक वर्ष 77-78 का लागि 18,97,87,437 रूपियाँ 72 पैसा बराबरको प्रस्तावित बजेट साधारण सभाले अनुमोदन गरेको छ। आर्थिक वर्ष 76-77 मा संस्थाको 11,03,24,391 रूपियाँ निक्षेप संकलन गरेको संस्थाको शेयर पुँजी हाल 2,03,85,600 रूपियाँ रहेको संस्थाका उपाध्यक्ष संजय स्पोले जानकारी दिनुभयो। संस्थाले हाल क्रमिक बचत, प्रिमियम बचत, बाल बचत, वृद्ध बचत, नारी बचत, क्रमिक आवधिक बचत, मेगा बचत खाता सञ्चालन गर्दै आएको छ। यसैगरी व्यावसायिक कर्जा, घर कर्जा, शेयर कर्जा, सहयोगी स्पेशल कर्जा र निक्षेप कर्जा प्रवाह गर्ने गरेको प्रबन्धक लीला दाहालले बताउनुभयो। साधारण सभामा शेयर सदस्यको छोराछोरी मध्ये 77को एसईई परीक्षामा 4 जीपीए ल्याउने 3 जना विद्यार्थीहरूलाई जनही 2000 र प्रशंसा पत्रले सम्मान गरिएको छ। एसईई परीक्षामा उत्कृष्ट अंक ल्याउने
स्नेहा रिमाल, ग्रीष्मा मगर र अलिप श्रेष्ठलाई।
नगद र प्रशंसा पत्रले सम्मान गरिएको संस्थाका अध्यक्ष सभा पौडेलले जानकारी दिनुभयो। उद्घाटन सत्रमा प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुख शिवप्रसाद ढुङ्गानाले सहकारीले साना व्यवसायीहरूको आर्थिक समृद्धिमा सहयोग गरेको बताउनु भएको छ। कार्यक्रमका विशेष अतिथि जिल्ला सहकारी संघका सहसचिव दीपक कटेलले सहकारीको अनुगमन र संस्थागत विकासका लागि स्थानीय सरकार, प्रदेश सरकारले सहयोग गर्नुपर्ने धारणा राख्नु भएको छ। साधारण सभा संस्थाका अध्यक्ष सभा पौडेलको अध्यक्षतामा सम्पन्न भएको हो।